Hello everyone, good morning. स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ अनि म पनि एकदमै धेरै सन्चै छु। के छ त नि बाख्री हालखबर मेरो बुढीमा भनेर। अनि हामी चाहिँ आज साइली र म चाहिँ जाँदैछौँ कफी गोड्नु। हामीले 2-3 बोट कफी रोपेको छौँ क्या यहाँ तल घुर्यानमा। अनि त्यही चाहिँ यसो गोड्दिउँ गोडमेल गरिदिउँ भनेर चाहिँ हामी हिँडेको, घाँस पनि हुने। अनि त्यही भएर यहाँ हाम्रो केरा यस्तो भइसकेको छ, देख्न सक्नुहुनेछ। अनि अब हामी जाँदैछौँ कफी गोड्नु। सो गाइज, भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो केरा त ढलेछ त यार। हाम्रो साग अब हामी साग त खानु सकेछ ऊ पानीले त हिँड्नु त हेरौँ त यता होस्।
पानी
कफी गोड्नु जाँदैछौँ साथीहरू, हामी सँगसँगै जाउँ। धेरै त छैन क्या, 4 बोट कि कति यसो ट्राई गर्नलाई रोपेको होइन। कस्तो मजाले फलेको छ भन्दै थियो नि त्यहाँदेखि त्यही भएर यसो घारी भएको छ अरे घारीमा।
दुईटा बोटमा चाहिँ मजाले फल्यो।
अनि मैले रोप्नु त 5-6 बोट रोपेको थिएँ, सबै मरेछ क्या कफी सफीहरू। त्यही भएर एउटा बाँस पनि ढलेछ यहाँ चाहिँ, हाम्रो बाँस ढलेछ। अब हामी चाहिँ कफी गोड्छौँ। हाम्रो कफी गोड्ने ठाउँ चाहिँ आइसकेको छ, यो हो। उहाँ कफीको बोट देखिसक्नु होला। अब हामी कफी गोड्छौँ ल, झारहरू उखाल्छौँ। उखाल्छौँ भन्दा नि हामी काट्छौँ घाँसहरू है। गाइस हेर्दै गर्नु होला। एहे सुठुनी नै सुठुनी, यहाँ छ सिलाम। कफीको बोट चाहिँ यहाँ छ, यसरी बुजुल्टा पर बसिरहेछ अरे क्या। हेर्नु न हाम्रो साग चाहिँ यस्तो भएछ पानीले, यति भएको साग पनि यस्तो भएछ यार। ल काटौँ।
यसलाई पनि काट्ने कि यसलाई
हँ अँ काट्दै सबै सरम सरम फाल्छ त अनि
त्यो घाँस खान्छ र
खाइहाल्छ नि। हाम्रो इस्कुसको झ्यालहरू देख्न सक्नुहुनेछ यता सबै हो यो। अनि यो चाहिँ केरा यहाँ चाहिँ फलिराखेको छ केरा पनि सबै। हेर्नु न यहाँ साँच्चै हाम्रो कहाँ पहिरो गएको छ भन्दै थियो
उता
यता पर्तिर। आजको मौसम चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ म बिहानै उठेको,
मैले उठाएको
अनि टुगा चाहिँ यहाँ घाँस काट्दै रहेछ, मैले देखिसकेको छु। यहाँ झन्डै लड्यो। यहाँ घाँस काट्दै रहेछ टुगा चाहिँ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ घाँस काट्दैछ टुगा, किनकि टुगा चाहिँ हामीसँग रिसाएको छ आज, त्यही भएर एक्लै घाँस काट्नु गएको हो। टुगा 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 हेर्दैन ऊ। जकबारे खोर्सानी खाएको आज भुँडी पोल्दैछ। अनि अरनिकोमा चाहिँ भिडियो आएन भनेर सोचिराख्नु भएको होला है, सब्सक्राइब गरिराख्नु होला सबैजनाले। मैले तल डिस्क्रिप्सनमा चाहिँ उसको लिङ्क दिएको छु, किनकि उसको चाहिँ अहिले भ्लग आउँदैन भन्दा पनि अब भोलि पर्सिदेखि आउँछ होला सायद। ऊ चाहिँ स्कुल छ नि त, अनि अब स्कुल छुट्टी हुन्छ भोलि या पर्सिदेखि चाहिँ उसको स्कुल छुट्टी हुन्छ, भोलि लागेर पर्सिदेखि छुट्टी हुन्छ। अनि त्यसपछि चाहिँ यसो छोटो छोटो भ्लगहरू आउँछ उसकोमा पनि। सो अहिले चाहिँ ऊ स्कुलले गर्दाखेरि चाहिँ भ्लग बनाउन पाएको छैन, पढ्ने बेलामा पढ्नु पऱ्यो नि त होइन, के कसो साइली मुखिनी।
अनि
अनि अब चाहिँ उसको दसैँको छुट्टी भइसक्यो गाइस, भइसक्यो भन्दा नि हुनु आँट्यो। आज कति 15 गते भयो, 16 17 गते फेरि सरकारी स्कुल यस्तै हुन्छ क्या, कति दिन छुट्टी अरे, 40 दिन छुट्टी अरे, दसैँ र तिहारको एकैचोटि छुट्टी अरे।
40 दिन बिदा हुने अरे। 40
फेरि हाम्रो खुसीहरूको चाहिँ फेरि छैन त्यति धेरै छुट्टी नि,
दसैँको लागि मात्रै होला तिनीहरूलाई,
तिनीहरूको दसैँमा मात्रै, दसैँमा लाग्छ, अनि त्यसपछि दसैँमा बिदा, अनि के अरे बिचमा छुट्टी हुन्छ, अनि त्यसपछि के अरे दसैँमा छुट्टी, अनि त्यसपछि बिचमा लाग्छ, अनि त्यसपछि फेरि अनि छुट्टी हुन्छ तिहारमा।
बिचमा लाग्छ।
उनीहरूको चाहिँ यो यहीँ हो स्कुल, अनि अरनी टुवाहरूको तल हो नि त, त्यही भएर अनि उनीहरूको चाहिँ 40 दिन छुट्टी हुन्छ। सर मिसहरू पनि टाढो टाढोको हुनुहुन्छ, अनि घर जानु पऱ्यो होइन, दसैँ तिहार एकचोटि मनाएर आउनुहुन्छ होला, अनि स्कुल लाग्छ। अनि छुट्टी हुन्जेल चाहिँ उसले पनि भ्लगहरू बनाउँछ, दिनदिनै नबनाए नि यसो बनाउँछ एक दुईवटा दसैँ छेक, अनि अलिक अगाडि
सुँगुर काटेको हुन हजार क्या।
म नि बनाउने, दुईजनै बनाउनु पर्छ ल, कसकोमा भ्युज धेरै जान्छ अरे।
तँ गइहाल्छ नि त्यसो भए।
ओके गाइस, अब अरनी काट्दैछ घाँस, यति पारिसकेँ, अब एकछिनमा म काट्छु है। यहाँ गाउँमा त एउटा पार्लर पनि छैन क्या, अनि थ्रेडिङ गर्नु पनि पाएको छैन, आफैले गरेको त खुल्किआएछ यता गाँठे माथि पुरा गएछ, आफैले यस्तो ट्युजरले उखालेको त बिजोक रमाइलो छ नि हौ।
कहाँ हालेर खुर्सानी
तर जे होस् खुसी लाग्छ। मेरो डन्डीफोर चाहिँ हराएको छ, अनि यहाँ यो दागहरू चाहिँ छ कालो कालो दागहरू पनि अब कहिले हट्छ त्यो थाहा छैन, तर पनि मेरो डन्डीफोर चाहिँ हट्यो क्या, कस्तो खुसी लाग्छ। एक दुईवटा त छ, यो चाहिँ आफैले निकाल्छु, यो हुप्सेको उसले प्लुत प्लुत निकाल्छु, नत्र भने गाइस छैन। मेरो नयाँ टप हो यो अरे क्या। ल छिटो कफीको बोटमा गएर कफी देखाउँ भनेको
खुर्सानी हालेर भाजिदिन्छु होला हौ म त। यो सुकेको यो अब ठुलो भयो क्या।
भएको छ। अनि त्यो त बुढो भएको
म काँक्रा त कुन आँटिसकेको जत्रोबाट हेर्ने।
काँक्रा रहेछ, टिपेर लानुपर्छ। आमा नि लै लै बढी लै लै पारी सालघारी टिप त, यसलाई टिपेर लानुपर्छ, कराउँदैन टिप्न, अनि कुहेन छान्दै खानुपर्छ।
यो मम्मीले करायो भने भन्नु क्या कुन
राम्रो हुन्छ चाहिँ राख, कुहायो अनि त्यसपछि कुहेपछि अनि खाएर राम्रो। ल देखा गाइजलाई,
अर्गानिक काँक्रा
तर कुहेछ अब सर्गानिक हुन आँट्यो त होइन।
झऱ्यो आफै
कुहुनु आँटेछ, फेरि माथि बसेर किन टिपेको किन टिपेको भन्दैछ माथि बसेर,
अर्को नानी राखिरहेको छु मैले अड्याएर।
कुहुनु आँटिरहेछ क्या। साथीहरू अब म यता अप्ठ्यारो भयो क्या, यहाँ चाहिँ
काँक्राले गर्दा
काँक्राको झ्याले झ्याले छ, काँक्रा फल्दो रहेछ, यहाँ नकाट्नु भन्नुभयो मम्मीले, अनि त्यही भएर अब हामी चाहिँ यहाँ कफी देखाउँछु, म छिर्छु ल तपाईँहरूलाई हाम्रो कफी कस्तो भयो भनेर देखाउँछु। तर म कसरी पो छिर्नु यार।
म यहाँ पनि हेर्नु काँक्रा त्योभन्दा अलिकति सानो र तर माथि पनि फल्दैछ है एउटा,
आम्मामा कफी त यार, उही काँक्रा त अझै रहेछ त नि। ए हाम्रो कफी हेर्नु साथीहरू, यस्तो खतरा फल्दो रहेछ है।
अर्को झन् कति फलिरहेको।
अब यसलाई बनाउने पो कसरी नि।
यसलाई पाकेर टिपेर अनि त्यसको भुटेर त्यसको भित्रको बोक्रा निकालेर भित्रको मात्रै हालेर पिसेर
अनि यहाँ पनि रहेछ हेर्नु साथीहरू, काँक्रा एउटा टिपिहाल्यो अघि, फेरि अझै एउटा यता रहेछ।
एउटा जित्रो छ। हेर्नु यो काँक्रा हो, यो काँक्रा त हेर्दा हेर्नु कुन खालको छ त बोट त
एकछिन पखे। वाउ कफी हेर्नु न साथीहरू, कति धेरै फलेको, कस्तो मजाले फल्दो रहेछ। धेरै वर्ष हो मैले रोपेको त यो त।
यो अन्धीले सुरु हाम्रो पहिलो काँक्रा।
टुङ रुङ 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 गर्दै
आमामामा साह्रो हो नि यो।
लक्क साइली म चाहिँ यहाँ निस्किसकेको छु। यहाँ हेर्नु फेरि अर्को पनि बोटको कफी हेर्नुहुन्छ। यहाँ अरनीको बिहेमा यही कफी बेचेर बिहे गरिदिनु भनेको।
फुल्ने बेला नि बोट त सेतै थियो हौ,
कस्तो थियो र अरनी?
सेतै थियो बोट त के पनि थिएन, हजुर सेतै थियो, सेतै यहाँ हेर्ने।
के थियो अरे? आम्मामा ओ मागु टुरुलप। खै कहाँ पहिरो गएको छ हाम्रो? हाम्रो
यो पनि जानु आँटिसक्यो यो पनि।
खै कहाँ देख्दैन त? ए उहाँ पहिरो गएछ हाम्रो यतापट्टि।
यो बोलेपछि टिप्दैन कडप कडप अरे।
खै के अरे?
हेर्ने
हेर्नु यहाँ गाई चाहिँ, यहाँ हेर्नु हाम्रो कफी कस्तो छ।
युट्युबमा सर्च गरेर बनाउनु पर्छ, नभए त आउनु पर्यो नि।
के के गर्न अरे?
युट्युबमा सर्च गरेर
घाँस चाहिँ काटेको नडिन नडिन, पार्टी बनाएर राम्रो हुँदैन, ऊ मर्छ पो त। देख्न सक्नुहुनेछ साथीहरू, हेरिराख्नु जस्तो नि मजा।
हेरी
साथीहरू देखिहाल्नुभयो हाम्रो यो कफी, यो कफीलाई चाहिँ पाकेपछि के गरी बनाउने साथीहरू आउँछ भने कमेन्टमा भनिदिनुहोस् ल। हामीलाई चाहिँ कफी बनाउन आउँदैन कि युट्युबमा सर्च गरेर बनाउने भन्दैछौँ, तर पनि हेर्न क्या दामी छ कि, लोपै लाग्दो फल्दो रहेछ।
पोहोरको त बुवाले फ्यालिदिइहाल्नु भयो।
अनि अब यसपालि चाहिँ यो बनाउने होइन, यसो आफैले बनाएको कफी खाइदिउँ न त, कस्तो हुन्छ तपाईँहरूले कमेन्टमा भनिदिनु ल, कसरी बनाउँछ यो कफी चाहिँ भनेर। यो हाम्रो एउटा कफी भइहाल्यो, देखिहाल्नुभयो होइन साथीहरू। अनि यहाँ चाहिँ दुईवटा बोट छ भित्र, यो पनि उघाएर बनाइदिउँ ल, उयो काँक्रालाई मासेर लगाइदिउँ होइन। अनि यहाँ चाहिँ एउटा सानो, यो चाहिँ एउटा ठुलो ठुलो बोट थियो अरे यो बोट होइन।
अनि त्यो ठुलो काँक्रा छ त्यो चाहिँ
अनि फेरि उ भएको अरे क्या, के अरे किराले खाइदिएर ढल अरे।
किराले खाएर।
अनि फेरि यसको मुना पलाएको रहेछ क्या, यो चाहिँ राम्रो रहेछ खै। यो काँक्रालाई चाहिँ उ गर्नुपर्छ, त्यसलाई सुताएर फालिदिनुपर्छ।
अनि ठुलो काँक्रा चाहिँ कता लगाउनु त्यो चाहिँ नचुट्याउनु अरे मम्मीले दसैँमा खाने अरे।
कसले भने ए दसैँमा जे पनि मासु खानु कि काँक्रा खानु, यो उघाएर बनाउनु परेन।
मम्मी भन्दै बोलाउने
ओहो बारीमा फलेको खायो यहाँले त अलिक नजिकले त चाइनिजहरू जस्तो करेवा टोक्छ म।
चाइनिज
फेरि फेरि ल
खाम पनि थोरै कटिङ
मासु लाउँदा हुन्छ ल,
त्यो झन् कुहिरहेको थियो भन्दैन म चुट्टी जाने भेट्न।
हुन्छ है। ल ल गयो त होइन, एउटा तानो पनि उता मासु गएन। कुरो कुरो
फक म हान्नु अनि त मलाई मार्छ होला।
मैले त यहाँ गएर निकाल्नु। ए घाँस काटौँ पहिले होइन, ए घाँस काट पहिले, अनि त्यसपछि फेरि गरौँ। अहिले केराको बोट नजिक आएको छु हेर्नु साथीहरू। केरा यो चाहिँ हाम्रो अझै अरू पनि छ, तर सबै हेर्न घारी छ। केराको बोटै बोट छ कि सबै घारी छ। हाम्रोमा केही नभएको होइन क्या, छ क्या यार। अब यो इस्कुसहरू फल्नै बाँकी छ, मुन्टाहरू खाँदैछौँ। फेरि भन् त, खै देखा त कत्रो छ ठ्याक्कै नि ढाडे बिरालोको नि।
काँक्रा यत्रो यो ऊ हुँदैन क्या, बढ्दैन त्यही भएर ठिकै।
म जस्तै नि।
तपाईँ जस्तो गान्ठी
खान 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 के हो बोक्नु, अलिक गराइज ल।
बोक्न बोक्न चाइनिज जस्तै मैले चाइनिज जस्तै अरे होस् होस् केरा केरा खाऊ यहाँ
धन्यवाद बहिनी ल भनेर क्या। माने के मिठो छैन तान्न। उयो कागतीको बोट पनि ऊ भइसकेको छ क्या, हेर्न।
हेरिरहेको छु त भन्ने
फेरि भन्दा
भन्दिनँ।
मेरो बहिनीले काम चाहिँ नगर्ने होइन, गर्छ। हेर्नु त यति धेरै कफीहरू छ, सबै ऊ काँक्राले गर्दाखेरि यो काँक्रा साक्रा सबै फालिदिने भने क्या आज।
अब यसको डेट पनि गइसक्यो, खासमा मजाले फल्दैन क्या, अब यो घाँस पनि हुन्छ।
मम्मीले चाहिँ माफ कराएर
के गर्नु त हौ अनि यो चाहिँ नि बिचमा बिस्तारै बिस्तारै काट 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 त्यसलाई। के अरे अरू नि बिरालोको देखेर यसले थाहा पायो नि। त्यो है कागती कागती जोगाए बहिनी। साथीहरू होइन यो कफीहरू छ नि, योहरू चाहिँ सबै म बिरामी हुनुभन्दा अगाडि चाहिँ म छ्यामाको घर गएको थिएँ गाईघाट। अनि हो त्यो टाइममा चाहिँ मैले त्यो कफीको बिरुवा मेरो छ्यामाकोदेखि लिएर आएको थिएँ। अनि ल्याएर मैले रोपेको थिएँ। हेर म बिरामी भएको नि कति भएछ, म बिरामी हुनुभन्दा अघिल्लो साल होला सायद होइन, 3 वर्ष कि 4 वर्ष भएछ यस्तो भइसक्यो कफी। अनि भनेपछि त म त सन्चो भइसक्यो त, मेरो कफी त यस्तो भइसक्यो। साथीहरू हेर्नु अस्ति हामीले गोडेको धानहरू क्या दामी भएर यस्तो फलिसक्यो। तर के गर्नु है, हावा पानीले गर्दाखेरि क्या अलिक ढलेको छ, त्यही चाहिँ अलिकति चिन्ता, नत्र धान त मजाले फलेछ नै, भर्खरै फल्न थालेको छ हाम्रो धान गाइस। यी तलतिर पनि देख्न सक्नुहुन्छ यता। समयले कहाँ पुर्यायो। साथीहरू अब हाम्रो चाहिँ घर जाने बेला नि भइसकेको छ।
कपाल किचिरिङ भइसक्यो।
के भन्छ त अनि बोक्न अब तान्नुपर्छ। तिम्रो हात देऊ म साथ दिन्छु।
आया
मेरो भारी के छ देखाइदे।
देखाउनु म सक्दिनँ उठेर। ए त्यो काटा दिनु त आँटो।
मेरो भारी चाहिँ यहाँ छ साथीहरू। यो के अरे नि यो कच्चा। ल साथीहरू अब आजको भ्लग चाहिँ यस्तै छ। सकिनु आँट्यो अब, सकिनु आँट्यो अब, एकछिन है एकछिन है हेर्ने। त्यो कच्चा बोक्न राम्रो।
म बोक्छु यत्रो यो दिन हातमा नभए
अनि म चाहिँ यहाँ कसरी नि ल
पछि।
गज्याङ्ग्री। अब मेरो चाहिँ भारी भनेको यो हुन्छ होइन, दुईटा बोकाको गेडा जस्तो देख्छ। ल अब हामी लाग्यौँ साथीहरू। आजको भ्लग पनि अब यतै इन्ड गर्नु पर्ला भन्ने आशा र भरोसा। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म चाहिँ यति बोकेर लागेँ ल। घाँस लिन आएको मान्छे काँक्राले भारी पुर्यायो, त्यही भएर होइन। ओके गाइज, बाई बाई, अर्को भ्लगमा भेटौँला।